Welcome friend, तपाईँहरूलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ रिभ्यू भिडियोमा। आज हामी रिभ्यू गर्न गइरहेका छौँ अब आउने हप्ताको बिहिबारका दिन यानि कि 27 जुनमा रिलिज हुन गइरहेको मोस्ट वेटेड मुभी कल्की 2898को भर्खरै रिलिज भएको अर्को ट्रेलर यानि कि ट्रेलर 2को बारेमा। यो ट्रेलरलाई एक लाइनमा भन्नुपर्दा माइन्ड ब्लोइङ। नाग अश्विनबाट डाइरेक्ट भएको यो मुभीको जति नै कन्टेन्टहरू रिलिज हुन्छन् एक्साइटमेन्ट लेभल दोबर हुन्छ। यो ट्रेलरको कुरा गर्नुपर्दा अडियन्सलाई ध्यानमा राखेर यो ट्रेलरको माध्यमबाट एक्साइटमेन्ट नेक्स्ट लेभलको बनाउने मेकरहरूको स्ट्राटेजी रहेको छ। खास गरी हिन्दी अडियन्सलाई मेन टार्गेट गरिएको छ, किनकि अरू ल्याङ्ग्वेजमा रेकर्ड ब्रेकिङ एडभान्स बुकिङ भए पनि हिन्दीमा सोचे जस्तो नभएकोले ग्राउन्ड लेभल प्रमोसनको लागि यो ट्रेलर रिलिज गरिएको हो। प्रभास, अमिताभ बच्चन, दीपिका पादुकोण, कमल हसन स्टारर यो मुभीको समय महाभारतभन्दा 6000 वर्ष पछाडि देखाइनेछ। यो समय कलियुगको पिक हुनेछ। संसार सबै खत्तम भइसकेको हुनेछ। यहाँ साम्बाला भन्ने ठाउँमा अक्सिजनदेखि लिएर पानीको समेत अभाव भएको छ। यहाँ जसको शक्ति उसको भक्ति भन्ने जस्तो छ। पावरफुल र पैसावालाहरू कम्प्लेक्समा बस्छन्, जुन चाहिँ स्वर्गभन्दा कम छैन र यसलाई कमल हसनको क्यारेक्टरले कब्जा गरेको छ। यसको सुरक्षाको लागि रेडरहरू तैनात छन्। यहाँ कमल हसनको लुक बब्बाल छ, खुङ्खार छ। सायद ऊ नै कली हो। यो फिल्ममा ऊ एउटा जीवनको तलासमा छ, किनकि ऊ आफ्नो जीवनको अन्तिम क्षणमा छ र ऊ आफ्नो शरीर त्यागेर अर्को शरीरको माध्यमबाट जन्म लिने तयारीमा छ। अमिताभ बच्चनलाई यहाँ एकातिर दीपिका पादुकोणको प्रोजेक्ट के नामको माध्यमबाट जन्मिन लागेको गर्भाशयको बच्चाको प्रोटेक्टरको रूपमा देखाइएको छ, जुन चाहिँ पछि कल्की नामले चिनिन्छ। अर्कोतिर उसले महाभारतमा उत्तराको गर्भमा अस्त्र चलाएको घटनालाई पनि देखाइएको छ, यानि कि अमिताभ बच्चनलाई पापको प्रायश्चित गरेको देख्न सकिन्छ। यहाँ महाभारतका केही सिनहरूलाई नै हामी देख्न सक्छौँ। प्रभासको क्यारेक्टर एक निर्दयी स्वार्थी बाउन्टी हन्टरको रूपमा देखाइएको छ। प्रभासलाई धेरै पछाडि हामी अलग अन्दाजमा देख्न सक्छौँ। ट्रेलरको लास्टवाला सिनमा बुज्जीको ट्रान्सफर्मेसन गुजबम फिल हुन्छ। सायद प्रभासलाई यो पार्टमा हामी नेगेटिभ सेडमा नै देख्न सक्छौँ। दीपिका पादुकोणको इन्ट्रीसँगै जब बारिस हुन्छ, कलियुगको अन्त्य हुने लक्षण, यानि कि यसको मतलब कल्कीको जन्म दीपिकाको कोखबाट हुनेछ। ट्रेलरको बिचमा आउने सङहरू बबाल छ। बीजीएमको त म फ्यान नै हो। यो फिल्मको भिएफएक्स सिजिआईले हलिउड टच दिएको छ। अब कल्की को होला त्यसको लागि मुभी रिलिजको इन्तजार गरौँ। यो फिल्म नेपालमा पनि भित्रिसकेको छ। यसलाई आरआर फिल्म प्रोडक्सनले लगभग 2 करोड रुपियाँमा भित्राएको छ। यो फिल्मले आफ्नो लगानी उठाउन लगभग 7 करोड रुपियाँ नेपालमा कमाउनु पर्ने हुन्छ। यो कम्पनी नेपाली फिल्म वितरक कम्पनी हो। यसले योभन्दा अगाडि कुनै पनि बलिउड फिल्महरूलाई वितरण गरेको छैन। एनिवे, यो ट्रेलरले एक्साइटमेन्ट लेभल झन् पिकमा पुर्याएको छ। म त असार 13मा फिल्म हेर्न जाँदैछु। तपाईँहरू यो फिल्मको लागि कति एक्साइट हुनुहुन्छ कमेन्टमा अवश्य भन्नुहोला। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब my channel. Bye, take care.